नमस्ते सम्पूर्ण साथीहरूमा, म चाहिँ आशिका, फेरि पनि मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। अनि म चाहिँ नुहाएर अहिले घरको यतापट्टि आएर भिडियो चाहिँ सुरु गर्दैछु। अब चाहिँ म बाख्रा फुकाएर चराउने छु। मेरो भिडियो हेरेर साथ दिनुहुन्छ भने आशा पनि गर्दछु। अनि के कस्तो हुँदैछ मेरो भिडियो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। बाख्राहरू चाहिँ यता छ। अब म यो बाख्राहरू चाहिँ फुकाएर लान्छु। मम्मीले गहुँ सुकाउनु भएको छ। मम्मी, गहुँ कतिको सुकेछ?
अब सुकिन लाग्यो, अस्ति नै सुकाएर राखेको, फेरि ऊ भएछ क्या, ओसिएर अलिक घुन लागेछ, अनि सुकाएको मजाले घाम लाग्यो, सुक्न लागिसक्यो।
हजुर,
आम्मामा कस्तो पो तातेछ साथी, हेर नि। आम्मामा,
गहुँ घाम चाहिँ पुरै घामले गर्दा चाहिँ।
ए बिउ राखौँ भनेर सुकाएको, किरा लागेछ घुन, जलाउँदैछु।
लु मम्मी, म चाहिँ बाख्रा फुकाउनु गएको है।
ल ल, मुख त धपाइदिन्छु नि।
हुन्छ मम्मी।
भेला उधो, ल भेला, ल ल भेला, उधो उधो, ल ल उधो। त्यति किन माथि छ हौ, यसरी उति हान्ने भएछ। ल ल ल ल ल
यहाँ चाहिँ मम्मीले पनि मलाई बाख्रा खोल्न सघाउनु हुँदैछ।
ल हो, मर्न आँटेछ एउटा चाहिँ छेरेर, के भयो?
फेरि के भयो नि यो बाख्रालाई?
छेरेर औषधि त दिनुपर्ने।
उदैजिला
ल हो,
उदोला
ल जाऊ, उधो जाऊ, चर्न जाऊ, अहिले पानी आउँछ,
उदैजिला
चलाउनु पऱ्यो नि चर्न।
फर्काइजिला म्याजिला नानी
नानी हान त हान।
आइजिला। कस्तो शीतल ठाउँ भयो यहाँ चाहिँ। हाम्रो गाउँको सिमी यो चाहिँ। बाबाले यहाँ चाहिँ मजाले घाँस काट्नु भएछ, हिजो अस्ति काट्नु भएको होला। म तपाईँहरूलाई देखाउन जाँदैछु सिमी चाहिँ होइन साथीहरू। यो चाहिँ काँक्रा हो, भर्खरै फुल्दैछ, यसरी फुल लाग्दैछ, कहिले फलेर खानु हो। फर्किला ल। हेर्नु न साथीहरू, मलाई चाहिँ यति घामले पसिना आइरहेको छ पुरै। बाख्रा चाहिँ पुरै झारमा पसेछ हौ। म त के गर्नु र, यस्तो झारमा पस्नु पर्ने छ। मभन्दा ठुलो ठुलो रहेछ। ल चाहिँ बाख्राहरू छ है साथीहरू। उभाइज ल नै साथीहरू, म चाहिँ यस्तो घारीमा घारी छिर्दैछु। बल्ल बल्ल निकालेँ बाख्रा। बाख्राहरू चाहिँ यहाँ चाहिँ कुद्दैछ मलाई देखेर। हेर्नु त साथीहरू पसिना। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, म चाहिँ रुखको फेदमा आएर बसिरहेको छु। यो चाहिँ सानो छ रुख, यता चाहिँ ठुलो छ है। पुरै धेरै चर्को घाम लागेकोले गर्दा म चाहिँ यहाँ रुखको फेदमा आएर बसेको। धेरै गर्मी सहन सक्दिनँ, त्यही भएर।
म चाहिँ यहाँ माथि आएर पनि बाटोमा बसिरहेको छु। बाख्राहरू चाहिँ चरिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। तपाईँले चाहिँ यो के हो भन्नुहुन्छ होला, यो चाहिँ नत्रुल। यसलाई खायो भने चाहिँ अमिलो आउँछ क्या, यसको रस चाहिँ अमिलो कागती जस्तै हुन्छ, कागतीको टेस्ट आउँछ यहाँ चाहिँ। योबाट चाहिँ यो कसरी खाने भन्दा चाहिँ यो पात यसरी यो पात चाहिँ केलाएर यसको डुकु डुकु चाहिँ खाने है साथीहरू। आमा अमिलो त। अहिले चाहिँ घाम पनि गएको छ, बादलले छेकेको छ, अलिक शीतल भइरहेको छ जिउलाई पनि। म चाहिँ अलिक यता आएर बस्नु पऱ्यो भनिरहेको छु। दिउँसो अहिले त घाम नभए पनि तर अलिअलि गर्मी त भइरहेको छ, पानी पर्ला जस्तो छ। हेर न सारा खसी लड्नु खोजेको। साँडको त्यत्रो ठुलो सिङ छ अनि भाग्यो त्यही भनेको त लड्दैछ। ल म चाहिँ यहाँ बसिरहेको छु अनि बाख्राहरू पनि एकदम धेरै राम्रो चरिरहेको छ। बाख्रा चाहिँ अघि चाहिँ एकचोटि चाहिँ एकदम धेरै कुदेको थियो नि साथीहरू, अहिले चाहिँ मजाले चरिरहेको छ। बाख्राहरू चाहिँ उता जाँदैछ, म नि जाँदैछु। बाख्राहरू फेरि यहाँ फर्सीहरू छ, फर्सीहरू खान्छ। यहाँ फलेको पनि छ, हेर्नु साथीहरू, हाम्रो चाहिँ फर्सी चाहिँ यहाँ छ। हेर्नु न फुल कस्तो मजाले फुलेको। म चाहिँ यहाँ बाख्रा भएको ठाउँमा आइपुगेको छु। लखर लखर चर्दै राम्रो लखर लखर कुद्न थाल्यो अहिले त। थाहा छ साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा चिज देखाउन गइरहेको छु। यो भित्तामा चाहिँ हेर्न सक्नुहुन्छ, मैले भर्खरै चरागुर चाहिँ देखेको छु यहाँ चाहिँ। हेर्नु न यस्तो मजाले लागेको छ चराले गुर। केही छैन रहेछ तर अन्डाहरू। यहाँ हेर्नु न कस्तो मजाले लाग्यो ढुङ्गाको चाहिँ भित्र। यहाँ चाहिँ बाख्राहरू चरिरहेको छ। अब चाहिँ अघाउन लागेको छ। म चाहिँ एकछिन पछि बाँध्न लान्छु बाख्राहरू चाहिँ। हेर्नु न साथीहरू, एक्कासी पानी पनि पर्न थाल्यो। अब चाहिँ म बाख्रा लान्छु, बाख्रा नि गइरहेको छ। बाख्रा छेक्नलाई
भाउजू चाहिँ यो बाख्रा ल्याएर बाँध्न थालिसके। पानी पर्दैछ त्यही भएर।
ल मैले चाहिँ बाख्रा लिएर बाख्रा पनि बाँधिसकेँ। नानीले मलाई सघाउनु भयो बाख्रा बाँध्न चाहिँ, छेकिदिनु भयो। अनि भिडियो पनि नानीले नै खिचिदिनु भयो, म आफै चाहिँ मलाई अप्ठ्यारो हुन्छ आफै खिच्दै बनाउन चाहिँ, होइन नानी?
हो।
मम्मी बाबा चाहिँ यहाँ हुनुहुन्छ। यहाँ चाहिँ चिया पाक्दैछ, म चाहिँ गोठाला गएर आएको। अब यहाँ चाहिँ चिया पाक्दैछ।
बनाएको थिएँ।
बाबालाई चाहिँ यहाँ मैले चिया खाजा दिइसकेको छु। मम्मीहरू चाहिँ बाहिर हुनुहुन्छ।
चिनी कम रहेछ, ठिक भयो त। आहा। के भन्छ?
यहाँ नानीले चाहिँ बाबालाई जिस्काउनु हुँदैछ क्या। मिठो छ। आजको हाम्रो खाजा चाहिँ चिउरा छ है साथीहरू, चिउरा र चिया।
अलिक पर लैजा।
म चाहिँ बिस्कुट खाइहेर्नु पऱ्यो।
मम्मीले चाहिँ बिस्कुट खानु हुँदैछ।
ल झर्दा।
बिरालोलाई नि मम्मीले चाहिँ बिस्कुट दिनुभएको छ, यहाँ खाँदैछ। हामीले खाजा पनि खाइसक्यो, हामी चाहिँ आरू खानु जाउँ है त नानी।
आरू
आरू खाने कि नखाने?
खान जाने तल कि कहाँ माथि?
माथि,
फेरि तलकै मिठो होला।
माथिकै मिठो छ। उयो किचनको ढोका तान्नु न नानी, यहाँ किचनको ढोका तान्नु हुँदैछ है नानीले चाहिँ। नानी र मैले चाहिँ आरू खान पनि लगाइसकेको छौँ।
म चाहिँ चढ्छु।
नानी चाहिँ रुखमा चढ्ने अरे, लड्छ नानी, नपस्नु क्या, लड्छ भनिरहेको छु।
यत्रो हाँगा त छ है।
लडिन्छ क्या, छोडिदिनु कि खोटाङ सोल्टीसँग जाने? म त उता गएपछि म सोल्टीसँग दिइराख्ने हो।
हुँदैन हुँदैन।
हुन्छ साँच्ची हो, म दिन्छु नि। त्यहाँ उफ्री उफ्री आलु आरू खानुहुँदैछ है।
छुँदै छुँदैन क्या।
लड्छ नानी, उधो म टिपिदिन्छु।
अर्ग्यानिक आलु हो हाम्रो।
हो
यो त उस भएको त अर्को टिप्नु ल, यो फाल्नु।
ल, हो लड्छु भने के हुन्छ होला नि।
भाउजू चाहिँ यहाँ आलु टिप्दै हुनुहुन्छ। हामी चाहिँ आलुमा यो आलुलाई खान्छौँ।
पुरै माथि पाकेको आरू हुन्छ नि। हेर्नु है साथीहरू, मैले चाहिँ पाकेको पाकेको आरू टिपेको छु, पुरै पाकेको छ। नानी र म चाहिँ खान्छौँ होइन। नानीले चाहिँ आरू खानु हुँदैछ, म नि खाँदैछु है साथीहरू। एकदम मिठो छ कि आरू चाहिँ, पाकेको छ, मिठो छ नानी आरू।
उहाँले चाहिँ बोटाइदियो भने खानु सक्नुहुन्छ।
म चाहिँ बोटाइदिएँ भने खाइसक्छु। आरू चाहिँ म दिनकै जस्तो खाइरहेकै हुन्छु।
म चाहिँ आधा चाहिँ खाएँ। हाम्रो भाउजू चाहिँ यहाँ रुखमा चढ्दै हुनुहुन्छ आलु टिप्नको। साथीहरू यहाँ चाहिँ चढेको हुनुहुन्छ, पाकेको पाकेकै भेट्नु भयो भनेर भन्दै हुनुहुन्छ। हाँगा त यत्रो छ अनि मान्छे लड्दैन त। यहाँ चाहिँ झर्दै हुनुहुन्छ, टिपेर सकेर
म चाहिँ झर्दैछु साथीहरू, गोजी गोजीमा छ है आरू चाहिँ।
सानो छ रुख अनि
यहाँ नानीले चाहिँ मलाई ठुल्ठुलो ल भन्दै खानुहुँदैछ है।
अहिलेको भन्दा पनि ठुलो छ यो चाहिँ।
मैले चाहिँ खाँदै रुखबाटै खाँदै झरेको। हामी चाहिँ यसरी आरू खान्छौँ होइन नानी? नन्द र भाउजू मिलेर आरू खानु आएको हो कि होइन ल भन्नु त।
हो।
खोटाङ जाने नि, जाउँ न क्या।
जत्रै सोल्टी हुनुहुन्छ एकजना सुसमसँग चाहिँ म लान्छु नै लान्छु। अनि म आउँदा पनि सजिलो, मलाई खानाहरू पकाएर दिइहाल्नुहुन्छ। तपाईँ आउँदा पनि म खानाहरू पकाएर दिइहाल्छु। ल चाहिँ हामी घर जान्छौँ।
ल हस् त, बाई बाई। ल साथीहरू, हामी चाहिँ सकिन आँट्यो, ठुल्ठुलो आएर चाहिँ आफै खानुहुन्छ।
सानो सानो चाहिँ मलाई दिनुहुन्छ किनकि म पुन्टी छु भन्नु न।
छिटो आउनु है, छिटो है।
ओके मिस हजुर, हामी चाहिँ घर बनाइसक्यो।
ल
अब हामी चाहिँ आरु ताचेर खान्छ। नानी चाहिँ आरु ताचेर खानुहुन्छ, म चाहिँ त्यतिकै बग्रासँगै खान्छु। मलाई ताचेको त्यति साह्रो मन पर्दैन, बग्रासँगै मनपर्छ आरु चाहिँ। के कसो हो मिस हजुर?
यहाँ चाहिँ म तपाईँलाई चाहिँ बोक्रासँगै मनपर्छ होला।
अँ लु छानी छानी खानुहोस्।
यो दुईटा मलाई चाहिँ ताछेको मनपर्छ।
हजुर हजुर। नानी चाहिँ बोक्रा केलाएर खानु हुँदैछ आरुको चाहिँ, म चाहिँ त्यत्तिकै खाँदैछु है साथीहरू। मलाई चाहिँ पुरा त्यत्तिकै मन पऱ्यो चाहिँ केलाइरहनु भन्दा है।
म चाहिँ तर अलिअलि मात्रै केलाउँछु, तर धेरै सबै सफा पार्ने चाहिँ होइन, अलिअलि तास्नेको नाम मात्रै।
मिठो छ एकदम धेरै।
यसरी अलिअलि मात्रै तास्छु म चाहिँ, पुरै तास्ने चाहिँ होइन, तास्नेको नाम मात्रै भनौँ न। अहिले चाहिँ म ताछिनिसकेँ, एकदम मिठो छ ताछेको नताछेको भन्दा।
गुन्डालाई कसरी हाल्छ अरे नानी देखाइदिनु त।
या
आम कडा कडा सिङ्गल सिङ्गल।
सिङ्गल सिङ्गल
हामीलाई अलिअलि इङ्ग्लिस पनि बोल्नु आउँछ साथीहरू, टुट्टै इङ्ग्लिस भए पनि हामीलाई आउँछ कि आउँदैन भन्नु त नानी।
आउँछ।
हस् त आजलाई चाहिँ भिडियो यति नै, फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नु पनि नभुलिदिनु होला। अनि तपाईँहरूले माया र सपोर्ट गरिदिनुहुन्छ भने गाउँघरको यस्तै खालको अर्ग्यानिक भिडियोहरू चाहिँ हामीले तपाईँहरूको माझमा ल्याउनेछौँ।
हस् त,
हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहोला।
हाम्रो भिडियो हेरेर हामीलाई साथ दिनुहोला, सपोर्ट गरिदिनु होला।
हस् त धन्यवाद।
हस् त, धन्यवाद। बाई बाई, नमस्ते, Bye bye.
नमस्ते नमस्ते, बाई बाई।